imageKhabar.com.
सडक विस्तार गर्ने क्रममा माथिबाट पहिरो गएको स्थानीयले बताएका छन्। नेपाल रेडक्रस सोसाइटीको मूलपानी उपशाखा र बाँझाखेत बाल विकास केन्द्र सञ्चालन हुँदै आएको सामुदायिक भवन पहिरोले भासिएको हो। पहिरो जान थालेपछि यस क्षेत्रका 10 घर समेत उच्च जोखिममा परेको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। सडकको भित्तापट्टि स्काभेटरले खनेर छाडेपछि पहिरो गएको र तत्काल रोकथाम नभए गाउँ नै खतरामा पर्ने सम्भावना देखिएको छ। भवन भासिएको र पहिरो जोखिम हुँदाहुँदै ठेकेदारले खन्दा समस्या निम्ताएको स्थानीय बताउँछन्।
यो खन्ने क्रममा चाहिँ हिउँदमा खनेर ठ्याक्क ग्याबिन तुरुन्तै ग्याबिन उठाइदिएको भए यो भवनलाई त्यति असर पुग्ने थिएन होला। र बर्खामा खन्ने अनि खनेर ग्याबिन तत्कालै नउठाएको भएर यो भवन चाहिँ अहिले पूर्ण क्षति भएको छ।
तत्कालीन समयमा एडिबीले सो स्थानमा पक्की भवन निर्माण गरेको थियो। रेडक्रस र बाल शिक्षा रहेको भवन तलबाट खन्दा जोखिममा परेको हो। पहिरोले घर र जमिन थप क्षति हुन नदिन तत्काल सडकमा जाली र रोकथामका उपाय अपनाउनु पर्ने स्थानीय बताउँछन्।
10 घर उच्च जोखिममा छन्, बस्न नहुने घर छोडेर हिँड्ने अवस्थामा पुगेका छन्। यो नियन्त्रण कुनै निकायले पनि यसतर्फ ध्यान दिएको छैन।
पहिरो रोकथाम नभए ठूलो क्षति भोग्नु पर्ने स्थानीयको भनाइ छ। सडक विस्तारको क्रममा पहिरो गएकाले क्षति पुगेको मध्य पहाडी लोकमार्गका इन्जिनियर पानसजी शाहीले जानकारी दिनुभयो। काम गर्ने मजदुर घर गएका कारण त्यस स्थानमा काम हुन नसकेको भए पनि केही दिनमा थालनी गरिने इन्जिनियर शाहीले बताउनुभयो। भवन पूर्ण क्षति र घर परिवार जोखिममा रहेको विषयमा तत्काल आवश्यक पहल गरिने र आवश्यक क्षतिपूर्ति दिने गरी काम अघि बढाइएको बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जानकारी दिनुभयो। बर्खाको समयमा समेत मध्य पहाडी लोकमार्गको काम भने जारी राखिएको छ। सडक खन्ने कार्यले पानी पर्न साथ हिलामे हुँदा यात्रा गर्न समेत थप कष्टकर बनेको छ। सदरमुकामदेखि गलकोट, खरबाङ, बुर्तिवाङ लगायत विभिन्न स्थानमा दैनिक सयौं सवारी साधन सो सडक हुँदै आवजात गर्दै आएका छन्। इमेज समाचारको लागि विक्रम सुनार, बागलुङ।
For more news and updates, subscribe, like and follow